Hello guys, good morning. Good morning from Damak. Hello, hello. पसलतिर लाग्दै गयो, पानी पर्ला जस्तो छ। आज पनि कलेक्सन हो फेरि। आज के डे? हिजो ट्युसडे भएपछि आज सन्डे, मन्डे, ट्युसडे, वेडनेसडे। आज पनि कलेक्सन हो। पानी नपरोस्, पानी पऱ्यो भने फेरि ल्याङ हुन्छ मलाई। ला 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 ला। खानासाना खाइयो, अब ब्याक टु पसल। पसल जाने अनि फेरि आज कलेक्सन, मैले बिहान भनिहालेँ। सामान निकालेको छ, घर प्याकस्याक गर्ने अनि जाने। कति राम्रो छ नि बोट, मलाई मनपर्छ हो। आउँदै गरौँला, भेट्दै गरौँला। साँच्न खोज्छु आँखामा सपना। कलेक्सन लाग्दै गयो ल, पछाडि सामान, अगाडि सामान, यता सामान, उता सामान। बनिसक्न आँट्यो ल अब नयाँ पुल। बनी त कहाँ सक्छ, टाइम अझै लाग्छ। साँच्न खोज्छु आँखामा सपना। ओइ, म पनि जानुपर्ने त हो, के गर्नु, म टाइम पुग्दैन र मात्रै नगएको क्या म कम्पिटिसनतिर। भेट्दै गरौँ ल, दामी दिन छ, पानी नपरोस्। यो ठाउँ चाहिँ पिच बनाऊ भने दामी हुन्छ यार, के गर्नु, बन्दै बन्दैन, ल्याङ छ नि यार। अब यो एकैचोटि उहाँ परसम्म छ, के अरे माइधारसम्म यस्तै छ क्या। यो चाहिँ बने दामी हुन्छ। यो ड्राइभर चाहिँ यस्तो गीत दिन्छ आइए। भेट्दै गरौँ है, भेट्दै गरौँ, गाह्रो छ बाटो। यस्तो अप्ठ्यारो तरिकाले त नलगाउ न हौ, हेर गाईको हालत।
होम स्विट होम। मैले बिचमा कहीँ भ्लग बनाइनँ, किनकि मलाई टेन्सन भयो। के टेन्सन भयो भन्दा, टेन्सन पनि बोकेर हिँडिरहेको छु मैले। यो कनेक्टर थियो नि त, माइक्रोफोनको बिचमा यो कनेक्टर हुन्छ क्या, यो कनेक्टर चाहिँ मेरो यो बाङ्ग्यो। मेरो हात कामिरहेको छ, किन भन्दाखेरि अहिले भर्खर एउटा बाइकले झन्डै दियो मलाई। कस्तो कहाँ हेरेर कुदाउँछ त नि यार, आफ्नै साइडमा आफ्नै सुरमा हिँडिरहेको छ, स्वात्तै बाटो काटिदियो। बाल बाल बच्यो, हात कामिरहेको छ। यो बाङ्ग्यो। अनि त्यसपछि अब मैले भिडियो बनाउन पाइनँ, पाइनँ भन्दा नि बनाइनँ, अब यत्तिकै बनाएको नि हुन्छ, तर मैले बनाइनँ। अब घर जाने, फ्रेस हुने, घर जाने, घर आइपुग्यो, फ्रेस हुने, अनि गुड नाइट। कालो घुमेको नै घुमन्ते हो नि त कालो। बाई बाई, भेट्दै गरौँ ल। अब यो लिने, यो खोज्दैछु, यतै खोज्दैछु। उताबाट मगाउँदा 200 रुपियाँ त डेलिभरी चार्ज लाग्छ, अनि यतै पाउँदा थोरै सस्तो पाइन्छ क्या, त्यही भएर खोज्दैछु, पाएन भने त मगाउँछु। यो भिडियो, बाई बाई।
2000 years later.
त्यसो केटाकेटी हो, फाइनली आयो है। यो नयाँ हो नि, भाँगेको छैन त, यो नयाँ हो। अब यसले यहाँ लगाइसकेपछि काम गर्छ यसले। माइक आइहाल्यो। माइक आयो भन्दा नि कनेक्टर पाइहाल्यो। अब यसो डुल्दिउँ न त ल, एकछिन डुल्दिउँ अनि घरतिर जाउँ। यो घर फेभरेट हो यार मेरो, दामी लाग्छ मलाई। नभन मेरो माया लाग्छ भनी, नबोलौ भेट्न सुनसानमा। म आउँदै गर्छु। अब त माइक आयो नि त, हिजोदेखि माइक त बिग्रेर मलाई टेन्सन भएको थियो। हिजो फेरि घर जाँदा अब एउटाले झन्डै उडायो जहाँ मलाई उनीहरूले। अब यता जाउँ, त्यो ठुलो बाटो यसो डुलौँ। चेस्ट माउन्ट किन्नुपर्छ जस्तो छ हौ मैले। अनि यसो डुल्दिउँ ल, अनि घर जाने।
नभन मेरो माया लाग्छ भनी। यो नि त ठुलो बाटो दामी देख्छ यार। यो बाटो हो नि त दामी लाग्छ मलाई। मलाई मात्रै के दामी, प्रायः सबैलाई दामी लाग्छ। यो भरिसक्यो दमकको नेसनल हाइवे जत्तिकै भइसक्यो क्या, सबैलाई मनपर्छ नि त। राम्रो हुन्छ बेलुका मर्निङ, बेलुका के भन्छ इभिनिङ वाक, इभिनिङ वाक पनि दामी भइहाल्यो, अनि यसो डुल्न पनि दामी भइहाल्यो, बाइक कुदाउन पनि दामी भइहाल्यो। बिचमा के पो छ त्यो स्पिड ब्रेकर छ र मात्रै अलिक टेन्सन हुन्छ, नभए दामी छ। यहाँ है कान पाउने ठाउँ, दामी कान पाउँछ यहाँ। कान के को भनेर नसोधौँ होइन, तर पाउन चाहिँ पाउँछ दामी। एकछिन घुम्ने ओर्ने जाने ल घर, भेट्दै गरौँला। मजा आइरहेको छ मलाई, किनकि म पुरा खुसी छु क्या। माइक लाएर म यो जे युज गरेर आएछु नि, माइक युज गरेर म क्या खुसी छु। अब एउटा क्यामेरा म साँच्चै म किन्छु यार, त्यो क्यामेरा म आफ्नो खुसीको लागि भयो नि किन्छु यार त्यो क्यामेरा। केही समय पर्खी म क्यामेरा किनेरै छोड्छु यार। क्यामेरा अथवा फोनमा कन्फ्युज छु क्या म, क्यामेरा लिउँ कि फोन लिउँ भनेर। फोन लिँदा म 15 प्रो लिन्छु, क्यामेरा लिँदा DJI Action 5 Pro चाहिँ हुनु पर्यो है फेरि। अब हेरौँ के हुन्छ, अलिकति म कन्फ्युज छु फोन र क्यामेरामा। ओ अँध्यारोमा दामी भयो त झन्। अब राखेँ ल, म यो एकछिन कुदाउँछु अनि जान्छु घर। जेसिबी कि खुदाई गएर हेर्नुपर्छ क्या एकछिन, यही देखेर क्यामेरा निकालेको मैले। घर पनि आइपुगेँ। मेरो अनुहार क्लियर देखेको छ थाहा छैन, जेसिबी निकालेर फोन जेसिबी हेर्छु एकछिन, हेर्नु त पऱ्यो, मजा आउँछ क्या जेसिबी हेर्न। मैले यो साँच्चै यो माइकको एउटा कुरा पनि बुझेँ, बाइकमा कुदाउँदा त्यो नोइज क्यान्सलेसन कि अफ गरेर कुदाउनु पऱ्यो, अफ गर्दा अलिक धेरै नोइज आउँदो रहेछ, लोमा राख्नु पर्दो रहेछ। मैले मिडियममा राख्दा पनि बाहिरको नोइज धेरै आउँदो रहेछ क्या, बाइकको यो साउन्ड हुन्छ नि जुन त्यसरी बुम बुम गरेको, यो साउन्ड पनि आएन भने त मजा आउँदैन नि त। यसरी पक्रेको छ अनि केही साउन्ड छैन, साँ त राम्रो हुँदैन रहेछ। त्यही भएर यसमा मैले लो राखेको छु, अहिले लो छ मेरो। त्यो जेसिबीको साउन्ड पनि अलिअलि आउँदै होला, बाइकको साउन्ड पनि अलिअलि आउँदै होला, अलिअलि साउन्ड आउँदा चाहिँ अलिक राम्रो देखिँदो रहेछ क्या। अब बाइक पार्क गर्ने अनि म पनि पार्क हुने ल घरमा।